सम्पूर्ण मेरा सहकर्मी मित्रहरूलाई मैले त्यही भन्ने गरेको छु, हामीले यो फुल र अबिरलाई बिर्सन हुँदैन। यो फुल र अबिर भोलि चाहिँ कालो मसोमा परिणत हुन पनि सक्छ। हामीले जनताको भावना अनुसार काम गर्न सकेनौँ भने हाम्रो अस्तित्व समाप्त हुन्छ। हामीले थुप्रै ठाउँमा भोट माग्यौँ। भोट माग्दै जाँदा मैले सम्झना गरेको छु, सम्झेको छु, त्यो एउटा जुन भावुक समय, एउटा बच्चा, आज म त्यही बच्चालाई सम्मान गर्न खोजेको छु। थुप्रै गाउँहरूमा पुग्यो, टोल टोलमा पुग्यो, थुप्रै ठाउँमा गएर मतदान गरियो। हामीलाई 103 वर्षको बुवाले मतदान गर्नुभयो, उहाँले आशीर्वाद दिनुभयो। 7 वर्षको बच्चाले, मैले त्यो बच्चालाई सधैँभरि सम्झने गरेको छु, त्यो आत्मालाई सम्झने गरेको छु। त्यो बच्चाले हामीले भोट माग्दै जाँदा, अर्का विपक्षीको साथीले भोट माग्दै जाँदा त्यो विपक्षीको साथीलाई मतदान नगर्नुहोस्, रमण अङ्कललाई मतदान गर्नुहोस् र रुख चिन्हमा मतदान गर्नुहोस् माग भनेर एउटा नेवार समुदायको बच्चाले त्यो भनेको शब्द, उसलाई एउटा रोग लागेको रहेछ, ब्लड क्यान्सर। ऊ बिमारी अवस्थामा अर्को प्रतिपक्षको साथीले भोट माग्दै जाँदा वास्तवमा त्यो परिवारका केही भागहरू विपक्षका हुनुहुन्न रहेछ, हाम्रो विचारसँग नमिल्ने विचारका हुनुहुन्न रहेछ। तथापि त्यो बच्चाले त्यो शब्द प्रयोग गरेछ, आमाले रुँदै भन्नुभयो र अन्तिम अवस्थामा पोखरामा ल्याएर हस्पिटलमा उपचार गर्ने क्रममा उसले जब जीवनको अन्तिम अवस्थामा पनि भन्ने गरेछ, माङ रुख चिन्हमा भोट दिनु है भनेर उसले चाहिँ आफ्नो जीवन लीला समाप्त गर्यो। आज त्यो बच्चाको आत्मालाई हामीले सम्झिन पर्छ। उसको त दिवंगत आत्माले हाम्रो वरिपरि घुमिरहेको छ, उसले सम्झिराखेको भन्ने मैले सम्झेको छु। त्यसैले त्यो बच्चा आज हाम्रो साथमा छैन, तपाईँ हाम्रो साथमा छैन, तर उसले बोलेका शब्दहरू वास्तवमा रुख चिन्हमा किन मतदान गर्न भन्यो, कुनै उसले एउटा व्यक्तिको नाम तोकेर किन भन्न खोज्यो? वास्तवमा त्यो एउटा मानव रूप लिएर एउटा भगवानको चाहिँ मतलब लिएर आएको जस्तो मैले सम्झेको छु। त्यसैले गर्दा त्यो आत्मा नमरोस् र त्यस्ता बच्चाहरू जसलाई जुन रोग एउटा ब्लड क्यान्सर रोग लागेर त्यतिकै चाहिँ बच्चाले चाहिँ मतलब आफ्नो जीवन लीला समाप्त गर्न नपरोस् भनेर मैले त्यो बच्चाको नाममा आज मैले यहीँबाट एउटा चाहिँ मतलब कोष खडा गर्ने घोषणा पनि गरेको छु। बच्चाको नाम, उहाँहरूको आमाको नाम दिलमाया श्रेष्ठ, बाउको नाम गङ्गा श्रेष्ठ हुनुहुँदो रहेछ। उहाँको बच्चाको नाम 7 वर्षको बच्चा आयुष श्रेष्ठ, यहीँ बेजाड निवासी, यसै वडावासी भएको कारणले गर्दा पनि मैले आज यसै वडाको कार्यक्रममा मैले त्यो कुरालाई भन्न चाहेको पनि हो। त्यो बच्चाको नाम आयुष भएको कारणले गर्दा यसलाई चाहिँ भोलि करेक्सन पनि गर्नुहोला, मैले डाक्टर साहबसँग पनि सल्लाह गरेको छु। त्यो बच्चा आयुष बाल क्यान्सर उत्थान कोष भनेर मैले एउटा त्यो कोषको नामाकरण गरेर त्यो कोषको नाममा 1 लाख रुपियाँ जम्मा गरेर त्यो उसको आत्माले शान्त पाओस् र ती बच्चाहरू जो चाहिँ मतलब आफ्नो अत्यन्तै कलिलो उमेरमा त्यस्ता शब्दहरू प्रयोग गरेका छन् र त्यस्ता रोग लागेर हामीले एउटा ट्रिटमेन्टको लागि बाहिर पठाउनु परेको छ, त्यो ट्रिटमेन्ट पनि त्यही कोष बढाउँदै गएर विभिन्न किसिमका सङ्घ संस्थाहरूले वास्तवमा सहयोग गरेर एउटा जुन एउटा ब्लड क्यान्सर सम्बन्धीको चाहिँ मतलब उपचार गर्नको लागि एउटा कोष खडा गरिएको छ। त्यो कोषलाई अगाडि बढाउँदै गएर त्यो बालकको नाम कहिल्यै पनि नमरोस्, उसको चाहिँ मतलब भौतिक शरीर हामीसँग नभएर पनि उसको सम्झना सधैँभरि रहिरहोस् भन्ने हिसाबले मैले 1 लाख रुपियाँको एउटा कोष खडा गरेर उसलाई सम्झन पनि चाहन्छु। आशा लाग्छ यस कोषलाई तपाईँहरू सबैले सहयोग गर्नुहुनेछ र हामी जस्ता हाम्रा ससाना नानी बाबुहरू त्यस्तै रोगले चाहिँ मतलब ग्रसित भएको बेलामा उपचार गर्नेछन् भन्ने मैले आशा पनि लिएको छु। म धेरै कुराहरू भन्न चाहन्न। हामीसँग थुप्रै चुनौतीहरू छन्, थुप्रै कामका बोझहरू छन्। तपाईँहरूको यो लगाइदिएको अबिर र मालाले हाम्रो काँधमा ठुलो जिम्मेवारी दिएको छ, ठुलो भारी बोकाइदिएको छ। त्यसले गर्दा यी भारी हामीले बिसाउनको लागि हामीले थुप्रै मेहनत गर्नुपर्नेछ। त्यो कारणले गर्दा हामी केही समय मात्रै भएको छ, हामीले पढ्दैछौँ, हामी सिक्दैछौँ। करिब करिब हामीले एउटा पद बहाली भएको थोरै समय मात्रै भएको छ। यो पिरियडमा हामीले थुप्रै कुराहरू सिक्दैछौँ, बुझ्दैछौँ र जे जति सकिया छ त्यो कामहरू गर्दै पनि गइएको छ। एउटा मान्छेमा विशुद्ध हिसाबले, समाज सेवाको हिसाबले कसैको लोभ मोह कतै पनि नराखिकन समाजको काम, राष्ट्रबाट आएको, नेपाल सरकारबाट आएका पैसालाई सही ठाउँमा सदुपयोग गर्यो भनेदेखि त्यो विकास हुन्छ। तर हामीमा चाहिँ एउटा विशुद्ध भावना बोकेर हामीले समाजको अगाडि बढ्नुपर्छ भन्ने मैले सोचेको छु। मैले मेरा सहकर्मी साथीहरूलाई पनि त्यही भनेको छु। आज यो भोजमा उपस्थित हुनुभएको छ, खुसियाली मनाउनु भएको छ। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता टक्राउन चाहन्छु। तपाईँहरूकै कारणले गर्दा आज सिङ्गो रामपुर नगरपालिकामा नेपाली काङ्ग्रेसले आफ्नो बहुमतको सङ्ख्यामा विजय हासिल गरेको छ र एउटा काम गर्ने सहज वातावरण सृजना गर्न सकेको छ। विशेष गरेर यस वडाका सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन्छु। अत्यन्तै जनसङ्ख्या बढी भएको, मतदाता बढी भएको यो वडाको निर्णायक मतले नै हामीलाई यहाँसम्म पुर्याएको हो। अहिले मेरा पूर्ववक्ता साथीले भन्नुभयो, हामी यदि मेयर, उपमेयर अथवा दुई चारजना वडा अध्यक्षहरूले मात्रै जितेको भएर हामीले कार्यपालिकामा आफ्नो बहुमत पुर्याउन नसकेको भए काम गर्न अप्ठ्यारो हुन्थ्यो। त्यो कारणले गर्दा त्यो बहुमत पुर्याउनको लागि पनि यो वडाले।